हाम्रो छिमेकी घरको डक्टरनी भाउजू श्रीमान विदेश गएपछि आफ्नो भित्रको त्यो आगो बल्झाएर आफैले निभाएर राख्नुहुन्थ्यो। एक दिनको कुरा हो जब मैले उहाँलाई म्याक्सीको भित्रबाट त्यो देखेँ। मैले आफ्नो मनको कुरा सबै उहाँलाई भनिसकेपछि उहाँको मनमा पनि जुन आगो बलेको थियो त्यो आगो निभाउने उहाँले पनि मलाई छान्नुभयो। नभन्दै हामी एक दिन दुवैजना कामको बहाना देखाएर एउटा सहरको होटलमा गयौँ र बिना कपडासहित डक्टरनी भाउजूसँग मैले त्यो होटलको कोठा सेयर गरेँ। मलाई त मजा धेरै आयो, तर म सँगसँगै उहाँले पनि धेरै मजा लिनुभयो। छिमेकी मान्छेहरूले थाहा पाउँछ कि कसैले थाहा पायो भने डक्टरनी भाउजूको परिवार र मेरो बदनामी यो दुइटै निश्चय थियो। जसोतसो गर्दै हाम्रो सम्बन्ध अगाडि बढ्दै गयो। आज यो सम्बन्धलाई पुरा रूपमा मैले कथामा प्रस्तुत गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। ढिला नगरी आउनुहोस् लागौँ आजको कथातर्फ। कथा अन्तिमसम्म सुनेर साथ दिनुहोला, धेरै नै रमाइलो छ। एक दिनको कुरा हो जब म बिहान उठेर आफ्नो घरको छतमाथि गएँ अनि म हाम्रो डक्टरनी भाउजूलाई देख्दा त छक्क परेँ। हाम्रो डक्टरनी भाउजू बिहान बिहानै नुहाएर प्राय छतमा आउनुहुन्थ्यो। उहाँको श्रीमान विदेशमा हुनुहुन्थ्यो र उहाँ एउटा सानो क्लिनिक चलाउनुहुन्थ्यो। उहाँ मान्छे हेर्दा त धेरै नै राम्री, तर धेरैजनासँग बोल्ने बानी थिएन। मसँग भन्ने कहिलेकाहीँ बोलिहाल्नुहुन्थ्यो। त्यो दिन मैले हाम्रो डक्टरनी भाउजूलाई जुन अवस्थामा हेरेँ म आफूलाई रोक्न सकिनँ। म कहिलेकाहीँ औषधिहरू किन्न जानुपर्दा म उहाँकै क्लिनिकमा गएर औषधिहरू ल्याउँथेँ। त्यो दिनदेखि भाउजू मलाई धेरै नै राम्रो लाग्न थाल्यो। मैले भाउजूलाई बिहान बिहानै जिस्काउँदै भने, के हो भाउजू, आज त धेरै राम्री देख्नु हुँदैछ त। म फेरि डराउँदै दायाँ बायाँ हेरेँ, किनभने हाम्रो नजिक धेरै छिमेकी घरहरू थिए, कसैले हेर्दैछ कि भनेर। उहाँले पनि मुस्कुराउँदै भन्यो, हो तपाईँ पनि खालि जहिले मलाई जिस्काउनुहुन्छ। मैले भने, होइन भाउजू, आज त तपाईँलाई मैले बिहान बिहान देखेँ, झन् नुहाएपछि त तपाईँको यो कपडामा त झन् तपाईँ त राम्रै देख्नुभयो। उहाँले भर्खर नुहाएर छतमा आउनुभएको थियो। सुतीको म्याक्सी लगाएर कपाल खोलेर कपाललाई सुकाउँदै हुनुहुन्थ्यो। त्यो म्याक्सी उहाँले सायद नुहाएपछि मात्रै लगाउने गर्थ्यो होला। त्यो म्याक्सीमा मैले पहिलोचोटि देखेको थिएँ। त्यो दिन मैले भाउजूको बारेमा ती कुराहरू सोच्न थालेँ जुन कुराहरू सोच्न पाप जस्तै हो। मैले भाउजूलाई जिस्काउन थालेँ। भाउजू पनि मस्किँदै मसँग कुरा गर्न थाल्नुभयो। मैले भने, भाउजू म त बिरामी भएको छु नि, म भरे तपाईँको क्लिनिकमा आउँछु है, मलाई औषधि दिनुहोला। उहाँले भन्नुभयो, के भयो तपाईँलाई, म जाँचेर औषधि दिउँला नि। खोइ के भन्नु भाउजू, आजभोलि राति निन्द्रा लाग्दैन, खालि एकजनाको अनुहार मात्रै सम्झना आउँछ। आज झन् बिहान बिहानै मलाई त कताको हावाले छोएछ जस्तो छ, त्यही भएर म बिरामी भएँ। उहाँ मेरो कुरालाई बुझ्नु भएन होला। उहाँ भन्नुभयो, ठिकै छ, तपाईँ भरे आउनु, म तपाईँलाई मजाले चेक गरिदिन्छु। भाउजू यदि तपाईँ चाहनुहुन्छ भने मलाई यहाँ पनि चेक गर्न सक्नुहुन्छ नि। उहाँले फेरि कुरा बुझ्नु भएन। उहाँ मस्किँदै भन्यो, ल ल ठिकै छ, म अहिले अब क्लिनिक जानलाई तयार हुन्छु है, अहिले म तल गएँ भनेर उहाँ आफ्नो कामतिर लाग्नुभयो। म त्यो दिन भाउजूमाथि किन फिदा भयो भनेपछि उहाँ म्याक्सी लगाएर बाहिर बस्नुभएको थियो। उहाँले आफ्नो कपडालाई ख्याल गर्नुभएको थिएन होला। उहाँ हाम्रो घरतिर फर्केर बस्नुभएको थियो। म ठ्याक्कै माथि छतमा चढ्ने बित्तिकै उहाँको ती कुराहरू मैले देखेँ जुन म्याक्सीको तलबाट देखिरहेको थियो। सायद उहाँले आफैलाई ख्याल गर्नुभएको थिएन होला। मैले त्यो दृश्य देखेर आफूलाई कहाँ थाम्न सक्थेँ र म पनि हतपत टोइलेटतिर गएँ, आफ्नो काम गरेँ, नुहाइधुवाइ गरेर बाहिर निस्केँ। भाउजूको कन्ट्याक्ट नम्बर थियो, तर कहिले त्यसरी कुरा भएको थिएन र उहाँको श्रीमान विदेश गएको पनि 3 वर्ष भइसकेको थियो। बिचमा एकचोटि घर आएको थियो, तर उहाँहरूको बिच फोनमै कुराकानीको सम्बन्ध मात्रै थियो। जे जस्तो भए पनि विदेशमा भएपछि शारीरिक सम्बन्ध भन्ने कमै हुन्छ। र उहाँहरूको एउटा बच्चा थियो, छोरो 4 वर्षको। भाउजू के तपाईँको क्लिनिकमा म आउँदा हुन्छ अहिले? आउनु न आउनु, म त तपाईँलाई नै पर्खिरहेको थिएँ, किन ढिला गर्नुहुँदैछ, के भएको छ म जाँच गरिदिइहाल्छु नि। मैले भने, होइन भाउजू त्यस्तो केही होइन, म तपाईँलाई भेट्नलाई आऊँ कि? अनि बिहान भनेको होइन त म बिरामी छु भनेर, के भयो आउनु नि म जाँच गरिदिन्छु त। त्यसरी भनेपछि मैले भने, होइन भाउजू त्यो म तपाईँलाई अर्कै कुरा भन्दै थिएँ, तपाईँले बुझ्नु भएन नि। मैले आज बिहान तपाईँलाई देखेर म तपाईँको मायामा परेँ नि भाउजू, त्यही भएर तपाईँलाई मैले जिस्काउँदै भने म बिरामी भयो भनेर। उहाँ एकछिन लजाएर चुप लाग्नुभयो। एकछिनपछि भन्नुभयो, के कुरा गर्नुहुँदैछ, हैत यस्तो कुरा पनि गर्ने हो, म तपाईँलाई त्यस्तो सोचेको छुइनँ है। होइन भाउजू, म पनि तपाईँले त्यस्तो सोचेको छैन के, तर मैले आज तपाईँलाई देखेँ नि, त्यहाँदेखि म त आफूलाई कन्ट्रोल गर्न सकिनँ नि भाउजू। तपाईँ म्याक्सी लगाएर कुर्सीमा यसरी बस्नुभएको थियो कि मानव तातो हावाको मुहान हाम्रो घरतिर फर्केर बसेको छ। म छतमा जाने बित्तिकै सिधै मेरो आँखा त्यहाँ गयो, मैले तपाईँको देखेँ नि। उहाँ एकछिन निशब्द हुनुभयो, उहाँले केही बोल्नु भएन। मैले भने, भाउजू के भयो, बोल्नु न बोल्नु, म कसैलाई त्यस्तो भनेको छैन है, म सिधै तपाईँलाई भने, मेरो मनमा नराम्रो कुरा केही छैन, तर मैले जुन दृश्य देखेँ नि, म तपाईँलाई यो कुराहरू भन्न खोजेको थिएँ, तर म पनि आफूलाई सम्हाल्न सकिनँ। यदि तपाईँ चाहनुहुन्छ भने म तपाईँको केही सहायता गर्न सक्छु कि? उहाँले आत्तिएर भन्नुभयो, यहाँ सुन्नु न, म तपाईँलाई भरे कल गर्छु है, म अहिले अलिक व्यस्त छु भनेर उहाँले फोन राख्नुभयो। लगभग त्यो दिन हाम्रो केही कुराकानी भएन। राति पनि म छतमा गएर बसेँ, तर उहाँ माथि छतमा आउनु भएन। म भने मेसेज गरेँ, तर उहाँले रिप्लाई दिनु भएन। त्यसपछि म उहाँलाई जति बेला पनि मनभित्रै खोजिरहेको थिएँ, तर उहाँ भने फोनमा रिप्लाई दिनुहुन्न थियो र माथि छतमा पनि आउन छोड्नुभयो। 2 दिनपछि फेरि ठ्याक्कै बिहान म माथि बस्दाखेरि उहाँ नुहाएर फेरि माथि आउनुभयो। मैले फेरि जिस्काउँदै भने, भाउजू के भयो, रिसाउनु भयो कि क्या हो मबाट? होइन होइन, त्यस्तो रिसाएको होइन, म अलिक काममा व्यस्त थिएँ, त्यही भएर म तपाईँको फोन उठाउन पाएको थिएन। मैले ठिक छ ठिक छ, म बुझ्छु नि भाउजू, तपाईँ मबाट नरिसाउनु ल, म तपाईँलाई त्यो अवस्थामा देखेँ पनि म तपाईँको बारेमा गलत सोचेको छैन है। मैले यति मात्र भन्न खोजेँ, दाजु विदेशमा हुनुहुन्छ, दाजु गएको पनि निकै भइसक्यो, यदि तपाईँलाई केही सहायता चाहिन्छ भने मलाई भन्न सक्नुहुन्छ है। यत्रो दिनदेखि म तपाईँलाई ध्यान दिएको थिएन, तर त्यो दिन देखेपछि मलाई कता कता महसुस भयो तपाईँलाई केही सहयोगको आवश्यकता छ कि। त्यस्तो गलत हल्ला फैलिने छैन र त्यस्तो कसैलाई जानकारी पनि हुने छैन। यदि तपाईँ चाहनुहुन्छ भने हाम्रो बिच केही सुटुक्क सम्बन्ध राख्न सक्छौँ। यी कुराहरू म नजिक गएर भने। उहाँले भन्नुभयो, म तपाईँलाई पछि फोन गर्नेछु है, अहिले म अलिक हतारमा छु। उहाँ त्यसरी भनेर क्लिनिकतिर लाग्नुभयो। नभन्दै केही बेरपछि मलाई मेसेज गर्नुभयो, तपाईँले भनेको कुरा सत्य हो, मलाई अलिअलि सहयोग चाहिएको थियो, तर म आफ्नो घर बिगार्न चाहदिनँ, मेरो परिवार म टुटाउन चाहदिनँ। भोलि पर्सि गएर केही थाहा पाएछ भने तपाईँको घर परिवारमा पनि समस्या आउनेछ र मेरो घर त बिग्रिने नै छ। यी कुराहरू सम्झेर म डराउँछु, तर मलाई राति राति निन्द्रा लाग्दैन। मेरो श्रीमानको मात्रै याद आउँछ। उहाँसँग फोनमा कुराकानी गर्दा पनि त्यो आनन्द पाउँदिनँ जुन आनन्द मैले खोजिरहेको हुन्छु। यदि तपाईँ सक्नुहुन्छ भने यसलाई व्यवस्था गर्नु र हाम्रो बिच केही कुराहरू अगाडि बढाउँ। तपाईँ त्यसको टेन्सन नगर्नु। यतिका दिन पो मैले बुझेको थिइनँ त, अब मैले तपाईँको मनको कुरा बुझिसकेँ र मेरो मनको कुरा पनि तपाईँले बुझ्नुभयो नि। अब जे हुन्छ राम्रै हुन्छ, तपाईँ टेन्सन नलिनु। यति भन्दै म त अब व्यवस्थातिर लागेँ। म पनि बिहे गरेको थिएन, भर्खरको केटो 22 वर्षको, र भाउजू पनि हाम्रो त्यही 22-23 उमेरकै थियो। मैले कहिल्यै सोचेको थिएन हाम्रो डक्टर्नी भाउजू, हाम्रो छिमेकी भाउजूसँग मेरो यस्तो हुन जान्छ। क्लिनिकको सामानको सिलसिलामा मलाई अलिक टाढा जानुपर्छ, मिटिङ छ, त्यो मिटिङबाट फर्किँदा फर्किँदै साँझ पनि पर्न सक्छ भनेर उहाँले घरमा पनि भन्नुभयो र उहाँको श्रीमानलाई भन्नुभयो। क्लिनिकको त काम थियो साँच्चीकै, केही औषधिहरूको बारेमा जानकारी र केही कुराहरूको मिटिङ गर्नु नै थियो, तर उहाँले यही मौका छोपेर मलाई पनि खबर गर्नुभयो। म पनि त्यो दिन आफ्नो काममा छुट्टी मिलाएर हामी अलग अलग बाटो भएर एकै ठाउँमा पुग्यौँ। बिहान 9 बजे निस्केर उहाँले 11 बजेसम्म आफ्नो काम सकाउनु भयो। त्यसपछि हामी दुवैजना एउटा होटलमा गएर खाजा खायौँ। त्यसपछि हामी एउटा होटल बुकिङ गऱ्यौँ। उहाँले त्यो दिन गुलाबी रङको साडी लगाउनु भएको थियो। उहाँ हेर्दा नै यति राम्री, झन् त्यो साडी त्यो दिन मेरै लागि तयार भएको थियो। मैले त्यो दिन हेरेर आफूलाई यतिसम्म मैले भनिसकेको थिएँ कि आज जतिसुकै आँधी तुफान आउँदा पनि म रोक्ने छैन, म आज भाउजूलाई मेरो पानी चखाएरै छोड्छु। मैले मनमनै त्यो कुराहरू भन्दै भाउजूलाई हेर्दै आफूलाई सम्हाल्दै गरेँ। कोठामा छिर्ने बित्तिकै च्याप्पै मैले समातेर ओछ्यानमा सुतिगएँ। उहाँले पनि भन्नुभयो, भित्र कति आगो बलेको हौ, एकछिन बसेर कुराकानी गरौँ न। मैले भने, के तपाईँको भित्र आगो बलेको छैन र? के तपाईँ चाहनुहुन्न र त्यो आगो निभाउनलाई? कुराकानी त बिस्तारै बिस्तारै भइहाल्छ, पहिला काम गरौँ न। यी कुराहरू भन्दै मैले उहाँको चुम्बकमा मेरो फलाम टाँसिदिएँ। फलाम र चुम्बक यसरी टाँसियो कि अब जीवनभरिलाई छुट्ने छैन होला। तल माथि सबै मैले चाटेर थुकले भिजाइसकेँ। उहाँको भित्रको त्यो तातो खोला उम्लेर बाहिरसम्म पानी फालिदियो। नभन्दै मैले आफ्नो त्यो फलामको ठाडो लट्ठी गुफाभित्र हालिसकेपछि तातोपनले एकैछिनमा पानी फालिदियो। त्यसपछि हामी लगातार 3 पटक गरिसकेपछि दुवैजनाको आगो केही हदसम्म शान्त भयो र हामी फेरि आउने पछिका दिनहरू फेरि सोच्न थाल्यौँ। दुवैजनाको बिचमा ती कुराहरू हुन थाल्यो। अब हामी फेरि यसरी कसरी मिल्ने, सधैँ यसरी भेटघाट हुन सक्दैन, के यो पोसिबल छ र यसरी फेरि भेट्न? तपाईँसँग आज मलाई धेरै रमाइलो भयो भाउजू। उहाँले पनि भन्नुभयो, म पनि जुन कुराहरू खोजिरहेको थिएँ आज तपाईँले मलाई दिनुभयो। म यति मात्रै प्रार्थना गर्छु कि हाम्रो बिचको कुरा कसैले थाहा नपाओस्, मेरो पनि घर परिवार जोगेर बसोस् र तपाईँको पनि इज्जत जोगोस्। हुन्छ भाउजू, तपाईँ टेन्सन नगर्नु नि, यी कुराहरू म सम्हालिहाल्छु नि। त्यो दिन हाम्रो बिच माया सँगसँगै त्यो आगो निभ्यो जुन आगो दुवैको मनमा बल्झेको थियो। अब हाम्रो बिच यस्तो कुराहरू भइसकेपछि दुवैको मनमा त्यो पिक्चर बसिसकेको थियो। हामी सधैँ अब बिहान छतमा भेट्न थाल्यौँ। अरूले शङ्का नगरोस् भन्दै कहिले बोल्थ्यौँ र कहिले इसाराले मात्रै कुरा गर्थ्यौँ र जस्तो सम्बन्ध हाम्रो पहिला थियो त्यस्तै हामी बरकरार राख्यौँ। तर हाम्रो बिच जुन कुरा भयो त्यो कुरालाई हामी मौका छोपेर मात्रै गर्ने भनेर सल्लाह गऱ्यौँ। उहाँको श्रीमान अझै 3-4 वर्ष बाहिरै बस्ने भनेर भनिसकेको थियो अरे। त्यही भएर हाम्रो बिच टाइमै टाइम थियो। त्यही भएर हामी नआत्तिकन त्यो समयहरूको पर्खाइमा बस्थ्यौँ। तर डक्टरनी भाउजूसँग लुगा नलगाएर त्यो कोठा सेयर गर्न पाउँदा मलाई धेरै खुसी लागेको थियो। आज यो कथालाई म तपाईँमाझ प्रस्तुत गरेँ। तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला र भिडियो मन पर्यो भने एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। धन्यवाद।